यहाँका नगरपालिका गाउँपालिकामा सबभन्दा बढी प्रतिनिधित्व थारूहरूलाई जिताएर उहाँहरूलाई सरकार सञ्चालन गर्ने संयन्त्रहरूमा ल्याउने पार्टी नेकपा नै हो। माथिको कुरा गर्ने हो भने प्रतिनिधि सभामा, राष्ट्रिय सभामा यहाँका थारूहरूको सबभन्दा बढी प्रतिनिधित्व गराउने पार्टी पनि नेकपा हो। म यहाँको इन्चार्ज हुँदा सबभन्दा पहिलो पटक कैलाली जिल्लाको पार्टीको प्रमुख बनाउने व्यक्ति पनि म नै हो। हामीले त्यो बेलामा अरू पनि थारू नेताहरूलाई थुप्रै अगाडि बढाउने काम हामीले गरेका छौँ। त्यसकारण तपाईँले जुन बाबुरामजीको प्रसङ्ग ल्याउनु भयो, उहाँले होइन कि थारू समुदायका नेताहरूलाई अगाडि बढाउने अवसर दिने, राजनीतिमा नेतृत्व गराउने, सरकार सञ्चालनमा अवसर दिने काम नेकपाले गरेको छ। त्यसकारण थारू समुदायको हकहितका लागि हामी सहभागिताको दृष्टिकोणले पनि उहाँहरूलाई अगाडि बढाउने काममा लागेका छौँ। विगतमा यो कमैया कमलरी प्रथाको विरुद्धमा त्यसलाई हटाउनुको लागि पनि कानुनी लडाइँ लडेर त्यसलाई समाप्त गराउने काममा पनि हामी अग्रपङ्क्तिमा थियौँ। हामी यसरी थारू समुदायलाई व्यवहारिक रूपमा नै अधिकार सम्पन्न तुल्याउने काम गरेको पार्टीलाई थारू विरोधी पार्टी भनेर जुन उहाँले प्रचार गर्ने र जाति समुदाय हाम्रो देशमा जुन पहाड हिमाल तराई पूर्व पश्चिम गरेर धेरै छन्, ती जाति समुदायको एकतालाई बिथोल्ने, उनीहरूको बिचमा द्वन्द्व चर्काउने, पहाड र तराईको सम्बन्धलाई टुटाउनुपर्छ भन्ने सिद्धान्तका कुराहरूलाई, राजनीतिका कुराहरूलाई गौण बनाएर जाति र सम्प्रदायका कुरालाई चर्काउने, यो कुरा गैर जिम्मेवार काम हो भने हो मैले। आफू यही नेपालको संविधान अन्तर्गत प्रधानमन्त्री हुने, अर्थमन्त्री हुने, प्रतिनिधि सभाको सदस्य हुने, अझ प्रतिनिधि सभाको सदस्य हुँदा त आफू मार्क्सवादी भन्ने, काङ्ग्रेससँग मिलेर उनको भोट लिएर प्रतिनिधि सभा हुने, गोर्खाबाट प्रतिनिधि सभाको सदस्य हुने पदको लागि, अनि नेपालको संविधान मान्नु हुँदैन भनेर अरूलाई उचाल्ने, यो विखण्डनकारी काम हो भनेर मैले गैर जिम्मेवार काम हो भनेर त्यसरी मैले भनेको हो। यस्तो कुराले साम्प्रदायिकतालाई फैलाउने, द्वन्द्व चर्काउने, देशलाई अशान्तिको बाटोमा धकेलेर विदेशी हस्तक्षेप निम्त्याउने काम हुनसक्छ। कतिपय देशमा घटेका घटनाबाट हामीले त्यस्तो देखाएको छौँ। त्यसकारण उहाँको त्यो काम जिम्मेवारपूर्ण भएन, उहाँको पदीय आचरण अनुकूल पनि भएन भन्ने कुरा मैले राखेको हुँ र यसको उहाँले बोलेको कुराले कुनै सकारात्मक राजनीतिक प्रभाव पार्दैन, त्यसका परिणामहरू नकारात्मक मात्रै हुन्छ।
सुदूरपश्चिम प्रदेश सरकार पनि गठन भएको चाहिँ धेरै कुरा धेरै समय पनि भइसकेको छ। अनि यहाँको चाहिँ जुन ठुला विकास योजनाहरू चाहिँ जुन एउटा एकलौटीले हुनुपर्ने हो, त्यो विकास योजनाहरू चाहिँ अथवा तपाईँहरूको समन्वय नभएर हो कि अथवा के केन्द्रदेखि प्रदेश र प्रदेशदेखि स्थानीय तहसँग जुन चाहिँ अहिलेसम्म समन्वय नै भएको छैन धेरै कुरामा अधिकारको विषयमा भन्ने कुरा सुनिन्छ बाहिर, यो विषयमा के छ थोरै भनिदिनु।
अनि यो समन्वय हुनुपर्छ भन्ने धारणा मैले राख्दै आएको छु र यहाँका विकास आयोजनाका सम्बन्धमा पनि मैले आफ्ना धारणाहरू राखेको छु र त्यो विकास आयोजनाहरू आर्थिक दृष्टिकोणबाट, राजनीतिक सामाजिक दृष्टिकोणबाट सुदूरपश्चिमले पाउनुपर्ने हो भन्ने मैले धारणा राख्दै आएको छु। जस्तो पश्चिम सिटी भन्नुहोस्, यहाँको राजमार्ग फराकिलो बनाउने कुरा गर्नुहोस्, माथिल्लो कर्णाली त्यो जिएमआरले ओगटिराखेको छ परियोजना विकास सम्झौता विपरीत, त्यो खारेज गरेर अब त्यो नेपालले आफै गर्न सक्छ, त्यो बनाउनुपर्छ भन्ने जस्ता कुरा मैले राखेको छु। यहाँको पर्यटन, उद्योग, कृषि, जडीबुटी सम्पूर्ण क्षेत्रको कुरा हामीले गरेका छौँ र त्यो दिशामा हाम्रो यहाँका स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारले समेत समन्वय गरेर अगाडि बढ्नुपर्छ भन्ने धारणा ठिक हो। मैले त्यसमा जोड दिँदै आएको छु।
धन्यवाद।